सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक लाइसेन्सको हामी मोडेल सेट 23 को चाहिँ हामी फिडब्याक सेसनको कक्षामा चाहिँ रहेका छौँ। यहाँहरू हामीलाई फेसबुक लाइभबाट हेर्ने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, सदा चाहिँ हामी ठिक 6:45 रेगुलर रूपमा चाहिँ यो फिडब्याक सेसनलाई चाहिँ लिएर चाहिँ तपाईँहरूमा चाहिँ जोडिरहेका छौँ। यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत छ र साथसाथै यहाँहरू सबैजना साथीहरूले यो सुरु गर्नुभन्दा अगाडि यो जुन लाइभ छ यसलाई चाहिँ तपाईँहरू सबैजना साथीहरूले चाहिँ सेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा गरेका छौँ। किनभनेपछि यो हाम्रो प्रेरणा पनि हो, एउटा उत्साह पनि हुन्छ। सबै साथीहरू चाहिँ एउटा मासमा जोडिएर चाहिँ तपाईँहरूमा चाहिँ पृष्ठपोषण कक्षा गर्दाखेरि चाहिँ यो चाहिँ थप ऊर्जा चाहिँ मिल्ने भएर सबैजना साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला। र साथसाथै चाहिँ जो साथीहरू अब यो फिडब्याक सेसन मात्रै जोडिने तर इक्जाम भएको नभएको चाहिँ तपाईँलाई थाहा नहुने त्यस्तो केही साथीहरूको त्यस्तो पनि मैले पाएको छु। त्यस्तो साथीहरूले चाहिँ तपाईँले सधैँ बेलुका ठिक 9 बजे हाम्रो गुरुमन्त्र एकाडेमीको फेसबुक पेजमा गएर तपाईँहरूले हेर्नुभयो भनेपछि ठ्याक्कै हामीले चाहिँ लिङ्क राखेका हुन्छौँ। इक्जामको लिङ्क सधैँ आउँछ, त्यो लिङ्कमा तपाईँहरूले क्लिक गरेर इक्जाम दिनुहोला र भोलिपल्ट चाहिँ हामी नतिजा प्रकाशित गर्छौँ। सबै आउँछ, नतिजा कति मार्क्स ल्याउनु भयो तपाईँहरूले सबै त्यो आउँछ अल्फाबेट अर्डरमा। र बेलुका त्यसै गरेर ठिक्क हामी चाहिँ यो 6:45 चाहिँ तपाईँहरूमा चाहिँ फिडब्याक सेसनमा चाहिँ जोडिन्छौँ। त्यही भएर सबैजना साथीहरूले यो सेसनमा पनि जोडिनु होला, लाइभमा जोडिनु होला, त्यसै गरेर चाहिँ इक्जाममा पनि यहाँहरू सबैजना साथीहरूले चाहिँ जोडिनु होला भन्ने चाहिँ यहाँहरू साथीहरूलाई चाहिँ जानकारी गराउँदै अब ढिलो नगरिकन हामी पृष्ठपोषण कक्षातर्फ चाहिँ अगाडि बढ्छौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो फिडब्याक सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर।
हजुर नमस्ते सर, नमस्ते सम्पूर्ण साथी।
ए हुन्छ हुन्छ, सरले सुरु गरिदिनु होला।
ल सुरु गरौँ है सर। ल सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्ते गरेँ। सबै साथीहरूले यो लाइभलाई सकेसम्म है धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला साथीहरू। हामी हिजो त्यस्तै टेक्निकल समस्याले गर्दा गर्दा गर्दै बिचमा चाहिँ डिस्कनेक्ट भएका थियौँ साथीहरू। आज चाहिँ त्यस्तो नहोस् है। ल यो तपाईँले हिजोको फिडब्याक, हिजो तपाईँले यसको बारेमा जाँच दिइसक्नु भएको छ है। ल साथीहरू, यो 2082 साल 3 महिना 25 गते अथवा हिजो भएको है साथीहरू, हिजो तपाईँले जाँच दिइसक्नुभयो। नेपालको संविधानले सरकारी कामकाजको भाषाको सन्दर्भमा कस्तो व्यवस्था गरेको छ भनेर आयो साथीहरू है त। नेपालको संविधानले सरकारी है त सरकारी कामकाजको भाषाका सम्बन्धमा, यहाँ हेर्नुहोस् त, सरकारी कामकाजको भाषाका सन्दर्भमा कस्तो व्यवस्था गरेको छ भनेको छ। यो सरकारी कामकाजको भाषाको सम्बन्धमा साथीहरू भाग कतिमा छ र धारा कतिमा छ तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ है त। पहिला यो कति भागमा छ र कति धारामा छ भन्ने कुरा बुझ्नुपर्छ। नेपालको संविधानको भाग 1, यो भाग 1 को धारा 7 मा छ है साथीहरू है त। भाग 1 को धारा 7 मा छ सरकारी कामकाजको भाषा है। यसमा के भनेको छ भन्दा देवनागरी लिपिमा लेखिने भाषा मात्रै भन्यो। यहाँ हेर्नुहोस् है, देवनागरी लिपिमा लेखिने भाषा मात्रै भन्यो, सरकारी कामकाजको भाषा हुनेछ भन्यो, यो होइन। नेपाली भाषा यहाँ के हुनुपर्ने थियो भन्दा नेपाली भाषा हुनुपर्ने थियो के। हाम्रो संविधानमा के लेखेको छ भने देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेको छ है त साथीहरू, ठिक छ। लेखिने नेपाली भाषा हुनुपर्ने थियो, यहाँ नेवारी भाषा भन्यो, यो पनि भएन साथीहरू है त। नेवारी भाषा होइन, नेपाली भाषा हो। यहाँ हेर्नुहोस् त, लेखिने नेपाली भाषा, नेपाली भाषा, यहाँ नेपाली छुटेको छ। नेपालको सरकारी यहाँ त छैन नि, यहाँ त नेपालको त छैन, त्यो भएर यो भएन साथीहरू है। नेपालको छैन यसमा, यो भएन। यहाँ नेवारी भाषा छ, त्यो भएन, नेपाली भाषा हुनु पर्यो र नेपालको सरकारी कामकाजको भाषा हुनेछ नेपाली भाषा, नेपालको सरकारी कामकाजको भाषा हुनेछ। नेपालको संविधानको भाग 1 धारा 7 मा है त यो व्यवस्था गरेको छ, सरकारी कामकाजको भाषाको सन्दर्भमा यो व्यवस्था गरेको छ साथीहरू है त। तपाईँले यसलाई बुझ्नु होला है त। अब हामी 2 नम्बरमा जाउँ, 2 नम्बरमा जाउँ साथीहरू। हेर्नुहोस्, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 अनुसार। अब एउटा कुरा याद गर्नु होला तपाईँले, हिजो हामी 2028 को पढ्यौँ साथीहरू, हिजो हामी 2028 को पढ्यौँ। हिजोको प्रश्नमा के थियो? 2028 थियो। 2028मा 3 + 4 + 3 भनेर हामी पढ्यौँ साथीहरू है। 2028मा के भनेर पढेका हो? 3 + 4 + 3 भनेर पढेका थियौँ साथीहरू है त। ल भन्नुहोस् त, अब सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 2018 अनुसार विद्यालयमा शिक्षाको संरचना कुन हो? हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् है साथीहरू। ल म यसो साइड लाएँ, म यसो साइड लाएँ साथीहरू, कमेन्ट गर्नुहोस् त। ल ल भन्नुहोस् त, सर्वाङ्गीन शिक्षा समिति 2018 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भनेर सोधे साथीहरू, कमेन्ट गर्नुहोस् त साथीहरू। म यसो साइड लागेको छु, ल कमेन्ट गर्नुहोस्। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन हो? ल भन्नुहोस्, अप्सन देखिएको छ है। ल ल हेर्नुहोस्, सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 2018 अनुसार 28 अनुसार हिजो हामी पढ्यौँ। एउटा पढ्दा अर्को सम्झिने हो क्या साथीहरू, तपाईँहरूले बुझ्नुभयो नि? एउटा पढ्दै गर्दा अर्को तपाईँहरूले याद गर्न पर्छ, अर्को सम्झिन पर्छ। फिडब्याक भनेको यो हो क्या होइन, जे क्वेसन छ त्यो क्वेसन मात्रै नपढ्ने, त्यससँग रिलेटेड सबै क्वेसन पढ्ने। हेर्नुहोस् त, हिजो हामी राशि पयो 2028 पढेका थियौँ। राशि पयो 2028 अनुसार 3 + 4 + 3 यो कति हो? राशि पयो 2028 अनुसार है त, राशि पयो 2028 अनुसार 3 + 4 + 3, ठिक छ, 3 + 4 + 3 भने सर्वाङ्गीन राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन है, सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 2018 अनुसार 5 + 6 हुन्छ साथीहरू। यो 6 आउने एउटा मात्रै छ, याद गर्नु होला। 6 आयो भने 18 गर्नु होला है त, 6 आयो भने 18 गर्नु होला। यो जाँचमा सोधेको पनि छ है, 2-3 पटक सोधेको पनि छ साथीहरूले। 6 आयो भने 18 गर्नु होला। ल धेरै साथीहरूले बिबी भन्नुभएको छ, ल ठिक छ, ओके, बी भन्नुभएको छ, मिलाउनु भएको छ साथीहरूले। ओके, अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। शिक्षा ऐन 2028 किन जारी गरिएको हो भनेर ल हेर्नुहोस्, शिक्षा ऐन 2028 किन जारी गरिएको हो भनेर साथीहरू 3 नम्बरमा हेर्नुहोस् त, शिक्षा ऐन 2028 किन जारी गरिएको हो भनेर भन्यो। तपाईँले यहाँ हेर्नु होला, राशि पयो अनुरूप विद्यालयहरूमा दिने शिक्षाको व्यवस्था गर्न हो नि। राशि पयो 2028-32 अनुसार विद्यालयहरूमा दिने शिक्षाको व्यवस्था गर्नको लागि यो हो, यो जारी गरिएको हो। राष्ट्रिय विकासको लागि आवश्यक पर्ने जनशक्ति तयार गर्न यसको त उद्देश्यमै छ साथीहरू है, उद्देश्यमै छ जनशक्ति तयार गर्न पनि, यो पनि हो, यो पनि हो। हाल सञ्चालन भइरहेका विद्यालयका व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न यो पनि हो हैन। विद्यालयका व्यवस्थाहरूमा सुधार गर्दै गुणस्तरीय शिक्षाको के गर्न, विकास गर्न यो पनि हो साथीहरू। भनेपछि यसको अप्सन के भयो त? माथिका सबै है त। 3 नम्बरको आन्सर के भयो साथीहरू? माथिका सबै भयो है। बुझ्नु भएको छ साथीहरू? ल भन्नुहोस् त, बुझ्नु भएको छ कि छैन साथीहरूले भन्नुहोस् त, क्लियर छ साथीहरू? ल क्लियर देखिएन भन्नुभएको छ, अहिले क्लियर देखिएको छ है त। ल अब हामी क्वेसन नम्बर 4 मा जान्छौँ है। क्वेसन नम्बर 4 मा जान्छौँ साथीहरू। तपाईँले फटाफट त्यहाँ कमेन्ट गरिहाल्ने, तपाईँलाई यो पहिले सेट कुरा देखाएको हुन्छ है। हामीहरूले यो निर्धारित समयमा 50वटा क्वेसन गर्नुपर्ने छ, 100 नम्बरै सिधाउनु पर्ने छ। त्यो भएर फेरि सर कति फास्ट गएको, कति फास्ट बोलेको भन्नु होला, तपाईँहरूले भन्न सक्नुहुन्छ नि त है। हामी 50वटा क्वेसन टच गर्नुपर्ने छ साथीहरू। त्यो भएर जे कुराहरू मैले भनेको छु तपाईँले याद गर्नु होला है त। हेर्नुहोस् अब माध्यमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब दिन्छ? ल भन्नुहोस्, माध्यमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम बराबर उपचार खर्च दिन्छ भन्यो। तलब रकम उपचार खर्च बराबर दिन्छ भनेर भन्यो माध्यमिक तहको शिक्षकलाई। यो शिक्षा नियमावली 2059 मा भनेको छ साथीहरू है त। शिक्षा नियमावली 2059 ले के भनेको छ भन्दा आखिरी महिनाको 12 महिना, 18 महिना र 21 महिना तलब दिने भनेको छ है त। यो 12 महिना भनेको माविलाई हो साथीहरू है। माविलाई आखिरी महिनाको 12 महिनाको तलब दिन्छ, आखिरी 12 महिनाको है, ठिक छ नि। आखिरी 12 महिनाको तलब माविलाई दिन्छ, याद गर्नु होला। त्यसपछि माविपछि निमावि, निमाविलाई 6 महिना बढी दिन्छ, यो 18 भनेको निमाविलाई दिन्छ है त। निमाविलाई दिन्छ यो 18 भनेको साथीहरू है, यो निमाविलाई दिन्छ 18 भनेको, यो 18 महिना भनेको निमावि हो। यो आखिरी 21 महिना भनेको प्राविलाई है त, यो भनेको प्राविलाई हो है त। यो कसलाई हो त? माविलाई हो। माविलाई जम्मा 12 महिना है त। आखिरी 12 महिनाको तलब माविलाई, आखिरी 12 महिनाको तलब माविलाई, आखिरी 18 महिनाको तलब निमाविलाई र आखिरी कति 21 महिनाको तलब, 21 महिनाको तलब फेरि कसलाई हो? प्राविलाई। 24 महिना होइन है, फेरि नझुक्किनु होला साथीहरू, 21 महिना है त। आखिरी 21 महिनाको तलब प्राविलाई दिन्छ।
कार्य सम्पादनका आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले मूल्याङ्कन गर्ने आधारहरू कति रहेका छन्? ल हेर्नुहोस्, का समूह, शिक्षकहरूको का समूह, सुपरिवेक्षक है त, सुपरिवेक्षक र पुनरावलोकन समितिले के गर्नुपर्ने हुन्छ? मूल्याङ्कन गर्नुपर्ने हुन्छ। धेरै महत्त्वपूर्ण क्वेसन साथीहरू, यहाँबाट क्वेसन धेरै धेरै पटक रिपिट भइरहेछ, याद गर्नु होला है त। का समूहको बारेमा तपाईँहरूले याद गर्नु होला साथीहरू। का समूह, कार्य सम्पादन मूल्याङ्कन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा सुपरिवेक्षक र पुनरावलोकन समिति। ल भन्नुहोस्, अब सुपरिवेक्षक र पुनरावलोकन समितिले गर्ने मूल्याङ्कन गर्ने आधारहरू कतिवटा छन् भन्यो भने आधारहरू कतिवटा छन्? 8वटा आधार छन् साथीहरू है त। 8वटा आधार छन्, आधार 8वटा रहेका छन् है त, आधार 8वटा रहेका छन् साथीहरू है। अब यसमा सुपरिवेक्षकले दिने अधिकतम अङ्क कति हो भनेर सोध्छ। सुपरिवेक्षक फेरि डिस्कनेक्ट भयो है। यता हेर्नुहोस् त, हामी के भन्दै थियौँ भने कार्य सम्पादनका आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले मूल्याङ्कन गर्ने आधारहरू कतिवटा छन् भन्दाखेरि 8वटा आधार छन्। सुपरिवेक्षकले दिने अधिकतम 6 अङ्क हो, तपाईँहरूले बुझ्नुहोला है त। सुपरिवेक्षकले दिने अधिकतम अङ्क कति हो भन्यो भने 6 अङ्क हो भने पुनरावलोकन समितिले दिने अधिकतम अङ्क कति हो? 4 अङ्क। यो जाँचमा सोधेको सोधै छ है त। तपाईँले यसलाई नोट डाउन गर्नुहोला साथीहरू है। अब हामी अगाडि बढ्छौँ। ल ल हेर्नुहोस् त, क्वेसन नम्बर 6 मा हेर्नुहोस् त साथीहरू, क्वेसन नम्बर 6 मा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावलीमा कतिवटा दफा रहेका छन्? ल भन्नुहोस्। अब हामी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली भनेर आयो यहाँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली, हिजो हामी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 पढ्यौँ है। आज नियमावलीको कुरा आएको छ। हिजो हामी कति पढेका थियौँ? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 पढेका थियौँ साथीहरू। आज के आयो ल भन्नुहोस् त? आज नियमावली आएको छ है। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन र नियमावली तपाईँले जान्नुपर्ने हुन्छ। अब यो बुझ्दै गर्दा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली कहिले हो आएको ल भन्नुहोस् त? कहिले हो ल भन्नुहोस्? राजपत्रमा प्रकाशन कहिले भयो ल भन्नुहोस्? राजपत्रमा प्रकाशित कहिले भएको थियो भनेर सोध्छ। राजपत्रमा प्रकाशित कहिले भएको थियो भन्दा 2077 साल कहिले भयो ल भन्नुहोस् त? 2077 साल 6 को महिना 29 गते है त। 2077 साल 6 को महिना 19 गते है साथीहरू। ल यो राजपत्रमा प्रकाशन भयो साथीहरू, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन हैन नियमावली। अब यसमा कतिवटा परिच्छेद छन् ल भन्नुहोस् त? परिच्छेद कति छन्? परिच्छेद कतिवटा छन् ल भन्नुहोस्? यसमा परिच्छेद जम्मा दफा हुँदैन, नियम हुन्छ, बुझ्नुभयो नि? यहाँ प्रिन्टिङ दफा आएर हो, यसमा नियम हुन्छ। कुरा बुझ्नुभयो साथीहरू? नियम हुन्छ है त। नियमावलीमा के हुन्छ? नियम हुन्छ। त्यो भएर यसमा भएका नियम कतिवटा हो त ल भन्नुहोस् त? 23वटा नियम छन्, 23वटा नियम रहेका छन्। यसरी बुझ्नु होला साथीहरू। ल ल लेख्नुहोस् त साथीहरू, के छ? क्लियर छ? क्लियर छ साथीहरू? ल ओके, क्वेसन नम्बर 6 लाई यसरी बुझ्नु होला साथीहरूले। अब हामी क्वेसन नम्बर हामी कतिमा जान्छौँ साथीहरू? क्वेसन नम्बर 7 मा। सुनिएको छ सर? सुन्दै हुनुहुन्छ?
ठिक छ सर, ठिक छ, क्लियर छ।
ल ओके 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 ओके। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू कति छन् भनेर भन्यो साथीहरू। ल हेर्नुहोस् त, यो स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि अति महत्त्वपूर्ण साथीहरूलाई है त। फेरि सरले सबै महत्त्वपूर्ण भन्छ भन्नु होला तपाईँहरूले, क्वेसन आउने नै यहीबाट हो कि ऐन नियम त साथीहरू, ऐन नियम नियमावली त ठ्याक्कै किताबमा जे छ त्यहीबाट आउने हो नि त, कुरा बुझ्नुभयो नि। त्यो कारणले साथीहरूले एकदम डिटेलमा पढ्नुपर्छ है, यसलाई ध्यान दिनु होला। यहाँ हेर्नुहोस्, अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्दा बित्तिकै यो कहिले अरे ल भन्नुहोस् त, 2074 स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले हो ल भन्नुहोस्, 74 6 महिना कति हो ल भन्नुहोस्, 2074 साल 6 महिना 29 भनेर हामी हिजो पढिसकेका छौँ यसलाई। स्थानीय सरकारमा सञ्चालनमा के छ भन्नुहोस् त, गाउँपालिका वा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा तोकेका छन् भन्दाखेरि हिजो हामी पढेको हो कि होइन? प्रासा प्रामा गागा बिबी साबी साबी साबिनी ट्युसन पढ्न जाने होइन, स्थानीय स्थानीय मासा सिंह भनेर 23वटा छन् साथीहरू है त। मैले सर्ट फर्म भनेको हो फेरि है, 23वटा के छन् त अधिकार छन्। त्यो भएर तपाईँले के बुझ्नु होला, 23वटा अधिकार छन् भनेर भन्न सक्नु पर्यो। कहिले हो यो प्रमाणीकरण भएको ल भन्नुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन कहिले प्रमाणीकरण भयो भनेर पनि आउँछ 2074 साल 6 महिना 29 मा। अनि शिक्षा सम्बन्धी यो गाउँपालिका र नगरपालिकाका अधिकारहरू शिक्षा सम्बन्धी कति दफामा व्यवस्था गरिएको छ भन्छ है त। ल भन्नुहोस् त, शिक्षा सम्बन्धी व्यवस्था कति छ ल भन्नुहोस् त। शिक्षा सम्बन्धी व्यवस्था भनेको दफा 11 को 2 है त, दफा शिक्षा सम्बन्धी व्यवस्था दफा 11(2) को जमा है त, यो पनि आएको हो परीक्षामा। दफा 11(2) को जमा व्यवस्था गरिएको छ शिक्षा सम्बन्धी व्यवस्था। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्था दफा 11 को 2 को जमा व्यवस्था गरिएको छ। यसलाई पनि तपाईँहरूले बुझ्नु होला है त साथीहरू। 6 महिना 29 दफा 11 को 2 को ज कतिवटा रहेछन् अधिकार, 23वटा अधिकार रहेछन्, तपाईँहरूले बुझिहाल्नुभयो। ल भन्नुहोस्, लिच्छवी कालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग कुन हो भन्यो। लिच्छवी कालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग भनेको अग्रहार हो साथीहरू है त। अग्रहार है त। अग्रहार भनेको अगाडि हार चाहियो भनेर सम्झिने के। यसलाई कसरी याद गर्ने भने अगाडि हार चाहियो, बिहे भन्दा अगाडि हार चाहियो अरे कसलाई, कालीलाई, कालीलाई हार चाहियो। यहाँ हेर्नुहोस् त, काली भनेको काबाट काली भनेपछि के भयो त ल भन्नु, काली भनेको लिच्छवी काल, काली भनेको लिच्छवी काल है त। अनि अगाडि जो हार चाहियो अग्रहार है त, अगाडि नै हार चाहियो। कालीलाई बिहे गर्नको लागि के चाहियो त, अगाडि नै हार किनिदिन पर्यो, हार चाहियो भनेर याद गर्नु होला। काली अग्रहार, कालीलाई अगाडि नै हार चाहियो भनेर तपाईँले सम्झिनु होला। अग्रहार यो पनि बारम्बार जाँचमा सोधिरहेको क्वेसन। ल, सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरियो है? विद्यार्थी भर्ना अभियान है त, विद्यार्थी भर्ना अभियान सर्वप्रथम कहिलेदेखि मनाउन सुरु गरियो है त? अहिले हामी प्रत्येक वर्ष विद्यार्थी भर्ना अभियान मनाइन्छ नारा साथ, ठिक छ नि साथीहरू। यसको सुरुवात कहिलेदेखि भएको त है त, कहिलेदेखि भएको हो त भन्दाखेरि 2061 सालदेखि भएको हो साथीहरू। यो भनेको यसको अप्सन भनेको बी हो है त। ल भन्नुहोस् त, 9को के हो त, 9को लेख्नुहोस् त, 9को ए भन्नुभएको छ होइन, बी, ल ठिक छ, ए भन्नुभएको छ होइन है साथीहरू, 9को ए होइन। ल भन्नुहोस् त, 9को के हो, बी हो, बी 2061 सालदेखि हो साथीहरू। अब यसलाई कसरी याद गर्ने त, तपाईँलाई मैले याद पनि गराउँछु नि त साथी हो, पढाउनु मात्र होइन नि त, याद पनि गराउनु पर्यो नि है। भर्ना अभियान गर्नको लागि अभियान भनेको त एउटा मान्छेले मात्रै गरेर त हुन्न नि साथीहरू, हो किन भन्नुहोस् त? धेरै साथी चाहिए कि, धेरै साथी चाहिए, तर कम्तीमा एउटा साथी चाहियो, एक साथी चाहियो है त। एक साथी भए पो बल्ल दुईटा मिलेर एउटाले चाहिँ मोटरसाइकलको पछाडि बस्ने माइक फुक्दै हिँड्ने, अर्कोले मोटरसाइकल चलाउने, भर्ना अभियान भन्दै हिँड्ने होइन, प्रचार प्रसार गर्दै हिँड्ने। त्यो भएर एउटा साथी त कम्तीमा चाहियो नि। त्यो भएर तपाईँले यहाँ के बुझ्नु पर्यो भन्दा 2061 है त, एक साथी चाहियो, एक साथीबाट 2061 भनेर याद गर्नु होला। भर्ना अभियान मनाउन सर्वप्रथम कहिलेबाट सुरु गरियो भन्दा 2061 सालबाट सुरु गरिएको। क्लियर छ साथीहरू है त? अब हामी अगाडि बढौँ। ल 10 नम्बरको देखिया छ प्रश्न, 10 नम्बरको प्रश्न देख्नु भएको छ? ल 10 नम्बरको प्रश्न साथीहरू, 10 नम्बर हेर्नुहोस् त, 10 नम्बर विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार सबभन्दा कम साक्षर भएका जिल्लाहरू। ल तपाईँले कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, 10 नम्बरको। ल कमेन्ट गर्नुहोस्, 10 नम्बरको कमेन्ट गर्नुहोस्। एबिसिडी 2078 अनुसार राष्ट्रिय जनगणना अनुसार सबैभन्दा कम साक्षर भएका जिल्लाहरू। तपाईँलाई लाग्यो होला सरले कति फास्ट पढाएको भन्नुभयो होला, 50वटा क्वेसन सिद्धाउनु परेन तपाईँलाई फिडब्याक सहित, not a joke साथीहरू, फिडब्याक सहित 1 घन्टामा 50वटा क्वेसन त सिद्धाउनु त धेरै गाह्रो हुन्छ हो साथीहरू, बुझ्नुभयो नि? त्यो भएर म अलिकति फास्ट गरिरहेको छु है, दिनुपर्ने कुराहरू मैले दिइरहेको छु, तपाईँहरूलाई भनिरहेको छु, अलिकति फास्ट गरिरहेको छु। यसलाई तपाईँहरूले दुईचोटि तिनचोटि आफ्नो वालमा सेयर गर्नुहोस् त पहिला, सेयर गरेपछि त्यहाँ बारम्बार हेरेपछि तपाईँले बुझ्नुहुन्छ है त। अहिले फास्ट नजाने हो भने फेरि भिसी दिँदैन। यहाँ हेर्नुहोस् तपाईँ, यहाँ हेर्नुहोस्, विक्रम सम्वत 2078 को जनगणना अनुसार सबैभन्दा कम साक्षरता भएको बढ्दो क्रम कुन हो भन्यो है त। बढ्दो क्रम कुन हो भन्यो, सबैभन्दा कम भएको कहाँ होला भन्नुहोस् त? सबैभन्दा कम भएको कहाँ हो? रौतहटमा हो, ठिक छ। सबैभन्दा कम भएको कहाँ हो? रौतहटमा हो। अब यहाँ त 12 छ, यो भौनी कुरा भएन, यहाँ 12 छ, यो हुने कुरा भएन, यहाँ रौतहट छ है त, रौतहट छ है त। अनि रौतहट पछि कहाँ हो? महोत्तरी हो। रौतहट पछि महोत्तरी, यहाँ 12 छ, यो भएन। यसको के छ त? रौतहट, महोत्तरी, सर्लाही, हुम्ला र बारा भनेर साथीहरूले भन्नु होला है त। बी नम्बर लेख्नु भएको छ। लेख्दाखेरि त्यो कति नम्बरको फास्ट गरौँ सर अलि भन्नुभएको छ, फास्टै भएको छ है त प्रिन्स भरतजी, अझै फास्ट गर्नुपर्छ भन्नुहोस्। ल ओके छ। ल हेर्नुहोस् यहाँ अब यसलाई कसरी सम्झिने त है त। यहाँ सुन्नुहोस्, अब बढी साक्षरता भएका जिल्ला, बढी साक्षरता भएका जिल्ला भन्यो भने भएका जिल्लाहरू पाँचवटा जिल्लाहरू है त। पाँचवटा के हो सूत्र? काल भकाची। के अरे सूत्र? काल भकाची भनेर सम्झिनु होला है त। काल भकाची, काल भकाची भनेर सम्झिनु होला। काल भकाची भनेर याद गर्नु होला। काबाट काठमाडौँ, काठमाडौँ भयो, लबाट ललितपुर भयो, ललितपुर भयो, भबाट भक्तपुर भयो साथीहरू। काल भकाची है त। काबाट फेरि के होला भन्नुहोस् त? काबाट के होला भन्नुहोस्? काठमाडौँ त आइसक्यो। अब काबाट कास्की, अब काबाट कास्की भयो, अर्को चीबाट चितवन। ल हेर्नुहोस्, सबैभन्दा धेरै साक्षरता भएका जिल्लाहरू यो राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै साक्षरता भएका जिल्लाहरू कतिवटा छन् त? पाँचवटा जिल्लाहरू। क्या पाँचवटा जिल्लाहरू सबैभन्दा धेरै साक्षरता भएका टपमोस्ट जिल्लाहरू पाँचवटा जिल्ला मात्र लेखिदिएको छु मैले यहाँ। काल भकाची भनेर सम्झिनु होला, काल भकाची भनेर सम्झिनु होला साक्षरता बढी भएका। र साक्षरता कम भएकालाई के लेख्नु होला? साक्षरता कम भएकालाई के लेख्नु होला भन्दा यहाँ रौत म सहुम्ला बा, रौत म सहिदिम्ला बा, तिमी रौत भनेर सम्झिने है त। रौत बा, रौत, रौत म सहुम्ला बा, तिमी रौत म सहन्छु बा, म सहन्छु भनेर याद गर्ने है त। यसको सूत्र के हो भन्नुहोस् त? रौत, रौत म सहुम्ला बा है त। रौत म सहुम्ला बा भनेर तपाईँले याद गर्नु होला। रौत म सहुम्ला बा, रौतबाट रौतहट, मबाट महोत्तरी, सबाट सर्लाही, हुम्लाबाट हुम्ला, बाबाट बारा भनेर तपाईँले यसरी याद गर्नु होला साथीहरू है त। अब यसरी याद गर्नु होला तपाईँहरूले, ठिक छ? क्लियर छ साथीहरू? ल अब हामी केमा गयौँ त? अब हामी समावेशी शिक्षासँग नमिल्ने कथन कुन हो भन्यो है त। समावेशी शिक्षासँग नमिल्ने कथन, शिक्षामा समानता र समतामूलक अवसर प्रदान गर्छ, शिक्षाबाट यसले गर्छ हो, मिल्छ यो। शिक्षामा समावेशी शिक्षाले के गर्छ भन्दा समानता र समतामूलक अवसर प्रदान गर्छ, मिल्छ। तपाईँले कमेन्ट गर्दै गर्नुहोस् है त। ल ठिक छ, ठिक छ। ल 11 को डी भन्नुभएको छ, करेक्ट छ। ल 11 को डी, शिक्षाबाट वञ्चित भएका बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउँछ, राम्रो काम गर्छ यसले। सबैका लागि शिक्षा भन्ने अवधारणालाई मूर्त रूप दिन्छ, कति राम्रो काम हो यो त, गर्ने नै भयो। मौलिक अधिकार र शिक्षा बिचको दूरी बढाउँछ होइन, दूरी घटाउने हो नि यसले त। कुरा बुझ्नुभयो नि? मौलिक अधिकार र शिक्षा, मौलिक हक अधिकार र हाम्रो संविधानमा शिक्षा सम्बन्धी धारा 31 मा हक अधिकार छन् नि, हो त्यो मौलिक हक अधिकार र शिक्षा बिचको दूरीलाई यसले के गर्ने हो त भन्दा घटाउने, दूरी घटाउने भनेको कार्यान्वयन राम्रो गर्ने भन्ने हो। तर यसले के भन्यो यहाँ? बढाउँछ भनिदियो। त्यो भएर यसको गलत आन्सर के हो त? कुन कथन हो भने नमिल्ने आन्सर के हो त? दूरी बढाउँछ होला, यो डी नम्बरको आन्सर हो यसमा करेक्ट है त। यसरी बुझ्नु होला साथीहरू। ल अब हामी कतिमा जाने? क्वेसन नम्बर 12 मा जाने है त। क्वेसन नम्बर कतिमा जाने? 12 मा। शिक्षा नीति 2076 अनुसार अपाङ्गता भएका बालबालिकालाई कस्तो व्यवस्था गर्ने रहेको छ ल भन्नुहोस् त। लचिलो पाठ्यक्रम, ल लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्, 12 को के हो ल लेख्नुहोस्, तपाईँले लेख्नुहोस् त्यहाँ 12 ABCD भनेर लेख्नुहोस् क्या, 12 डी भन्नुहोस्, 11 कुन हो त्यो लेख्नुहोस्, आन्सर लेख्दा त्यसरी लेख्नुहोस् के है त। तपाईँको कमेन्ट त्यही अनुसार पढिन्छ नि त हो। 12 को सी भन्नुभएको छ, ल 12 को सी भन्नुभएको छ, अपाङ्ग मैत्री मूल्याङ्कन प्रक्रिया। ल लेख्नुहोस् त, 12 को डी भन्नुभएको छ सुषमाजी, 12 को डी लेख्नु होला, 12 को सी भन्नुभएको छ साथीहरूले। ल लेख्नुहोस् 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 लेख्नुहोस्। 12 को ल भन्नुहोस् त, लचिलो पाठ्यक्रम छ कि छैन? छ।
अपाङ्ग मैत्री पनि छ, वैकल्पिक सिकाइ सामग्री शिक्षण विधि पनि छ, यसको माथिका सबै है त। 12 को डी हो। जो साथीहरूले 12 को डी लेख्नु भएको छ तपाईँहरूको मिलेको छ, जो साथीले अरू लेख्नु भएको छ एकचोटि सच्चाएर हेर्नु होला। राष्ट्रिय शिक्षा नीति 2076 पनि साथी हो, ध्वस्तै पार्न पर्छ, यसबाट पनि प्रश्न छुट्दैन है त, यसबाट पनि प्रश्न छुट्दैन साथीहरू। ल के छ भन्नुहोस् त, हालखबर के छ लेख्नुहोस् त साथीहरू। ठिक छ, ठिकै भइरहेछ साथीहरू, ठिकै भइरहेछ भन्नुहोस् त। अल हुन्छ 12 हो, ठिक छ। ल अब हामी 13मा जाऊँ है त। ल अब हामी 13मा जाऊँ साथीहरू। 13 नम्बरमा के छ ल हेर्नुहोस्, 13 नम्बरमा के छ, 13 नम्बरमा के छ साथीहरू? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना कहिले भएको हो है त? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना कहिले भएको भनेर आयो। ल हेर्नुहोस्, अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना कहिले भयो ल भन्नुहोस् त साथीहरू, कहिले हो ल भन्नुहोस्, कहिले हो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनेको CTEVT भनेको कति महत्त्वपूर्ण प्रश्न यो, हेर्नुहोस् त। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना कहिले भयो भनेर सोध्यो। यो भनेको CTEVT को स्थापना कहिले भयो भनेको हो साथीहरू, CTEVT को स्थापना कहिले भयो भनेको है त। कुरा बुझ्नु हो नि, CTEVT को स्थापना कहिले भयो भनेको हो। तपाईँले अब के सम्झिन पर्यो भन्दा प्राविधिक तथा व्यावसायिक शिक्षा हैन, शिक्षा तथा तालिम परिषद CTEVT 4, 5 र 11, 12 कक्षामा मात्र पढ्दा रहेछन् भनेर याद गर्नु होला है त। 4 कक्षा र 5 कक्षा, 11 कक्षा र 12 कक्षा, त्यसरी याद गर्नुहोस्। CTEVT आउँदा बित्तिकै, CTEVT प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम परिषद आउँदा बित्तिकै तपाईँले के सम्झिने अरे, यो त कहाँ हुन्छ पढाइ, 4 र 5मा, 11 र 12मा भनेर याद गर्नु होला है त। 4 र 5मा, 11 र 12मा भनेर याद गर्नु होला। त्यो भएर यसको कति हो भन्नुहोस् त, 4 5 11 12। ल हेर्नुहोस्, 45 साल 11 महिना 12 गते, 45 साल 11 महिना 12 गते। अब CTEVT को शिक्षा तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको हैन अध्यक्ष को हुन्छ भन्छ, अध्यक्ष को हुन्छ यसको? परिषद आउँदा बित्तिकै सीमराम भन्ने शिक्षा मन्त्री अथवा राज्य मन्त्री, यसको अध्यक्ष को हुन्छ ल भन्नु। धेरै पटक सोधेको प्रश्न, अध्यक्ष को हुन्छ? शिक्षा मन्त्री, अध्यक्ष है त। अध्यक्ष को हुन्छ भन्नुहोस् त? शिक्षा मन्त्री, शिक्षा मन्त्री, मन्त्री वा राज्य मन्त्री, राज्य मन्त्री हुन्छ यसको अध्यक्ष भनेर याद गर्नु होला। शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ यसको अध्यक्ष भनेर साथीहरूले याद गर्नु होला। सीम हैन, सीमराम, के अरे सीमराम, सीमराम शिक्षा मन्त्री राज्य मन्त्री भनेर साथीहरूले याद गर्नु होला है त। ल हामी अब अगाडि बढ्छौँ, क्वेसन नम्बर 14 मा जाउँ साथीहरू है त। ल क्वेसन नम्बर 14 मा जाउँ अब, क्वेसन नम्बर 14 साथीहरू। ल ल हेर्नुहोस्, क्वेसन नम्बर 14 मा के छ? बालबालिकाले सूचना प्रशोधन गर्न विभिन्न सूचनालाई है त, यहाँ हेर्नुहोस् त के भनेको छ 14 मा, बालबालिकाले सूचना प्रशोधन गर्न विभिन्न सूचनाहरूलाई के भनेको छ ल भन्नुहोस्, विभिन्न सूचनालाई समायोजन गर्न, निर्णय लिन हैन, विचार गर्न प्रयोग गर्ने संज्ञानात्मक क्रियाकलाप हुन्। यो सोचाइ सिप, अन्तर्वैयक्तिक सिप, नागरिक सिप, वैयक्तिक सिप भनेको छ। यिनी सबै व्यवहार कुशल सिपहरू हुन् साथीहरू, यिनी सबै व्यवहार कुशल सिपहरू हुन् है। व्यवहार कुशल सिपहरू जम्मा जम्मी कतिवटा छन्? 29वटा छन् साथीहरू है त। 29वटा छन् भने 5वटा विषय क्षेत्रमा यसलाई बाँडिएको छ। कतिवटा विषय क्षेत्रमा बाँडेको छ भन्नुहोस् त? 5वटा विषय क्षेत्रमा बाँडेको छ है त। 5वटा विषय क्षेत्रमा बाँडेको छ। 5वटा विषय क्षेत्रमा व्यवहार कुशल सिपलाई 5वटा विषय क्षेत्रमा बाँडेको छ है, बाँडेको छ, 5वटा विषय क्षेत्रमा बाँडेको छ। त्यो भनेको के के हो? त्यो भनेको सोबै असुना भनेर सम्झिने, सोबै असुना भनेर सम्झिने। के सम्झिने अरे? सोबै असुना भनेर सम्झिने। सोचाइ सिप, सोबै असुना, सोबाट सोचाइ, सोबाट सोचाइ सिप, बैबाट वैयक्तिक सिप है त, बैबाट वैयक्तिक सिप, अबाट अन्तर, अन्तर वैयक्तिक सिप है त, सुबाट सूचना है त, सूचना सम्बन्धी हैन, नाबाट नागरिक सिप। ल नागरिक सिप गरेर यसरी सोबै असुना भनेर सम्झिने, सोबै असुना भनेर सम्झिने है त, सोबै असुना भनेर सम्झिने। कति कतिवटा छन् त? सोचाइ सिप कतिवटा छन् हैन, अनि वैयक्तिक सिप कति छन्, अन्तर वैयक्तिक सिप कति छन् भन्दाखेरि यसलाई तपाईँले के भन्नु होला? यसलाई तपाईँले के भन्नु होला? सोबै असुना भनेर भयो हैन। अब बैना सात भनेर सम्झिने। के सम्झिने अरे? बैना सात हो, यो बैना सात, 7 रुपियाँको बैना गर्ने भनेको यो वैयक्तिक 7वटा छन्, नागरिक सिप पनि 7वटा छन् है, अरू 5वटा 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 ल हेर्नुहोस् त, 5 3 15, 7 2 14 गरेर 29वटा भयो। तपाईँले सम्झिनलाई कसरी सम्झिने अरे? वैयक्तिक सिप हैन, सोबै असुना सोचाइ, वैबाट वैयक्तिक, अबाट अन्तर्वैयक्तिक है त, यसै गरेर सम्झिनु होला है त। सूचना, सूचना प्रविधि र बहुसाक्षरता भन्छ, सुबाट सूचना प्रविधि र बहुसाक्षरता, नाबाट नागरिक सिप गरेर यसरी याद गर्नु होला साथीहरू है त। ल ल ल, यसको आन्सर के हो ल भन्नुहोस्, यसको आन्सर के हो ल भन्नुहोस्। 14 नम्बरको आन्सर लेख्नुहोस्, के हो 14 को? ल अब यसमा पर्सी सरनी भनेर सम्झे पनि हुन्छ है साथीहरू। ठिक छ, 14 नम्बरको लेख्नुहोस् साथीहरू, 14 नम्बरको, 14को, ल ठिक छ, ठिक छ साथीहरू। ल ल, अब यसमा सोचाइ सिप के के ल भन्नुहोस् त। सोचाइ सिप भनेको पर्सी सरनी, पर्सी सरनी भनेर सम्झिने हो साथीहरू है। यसमा सोचाइ सिप भनेको पर्सी सरनी, पर्सी सरनी भनेर सम्झिने है त, पर्सी सरनी है त, पर्सी सरनी भनेर सम्झिने, पबाट प्रयोग सिप होइन। यस्तै गरेर कतिवटा छन् त पर्सी सरणीमा 5वटा छन्, साथीहरूले याद गर्नु होला। मनोवैज्ञानिक व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा प्रयोग गर्ने पहिलो विद्वान को हुन्? मनोवैज्ञान साइकोलोजिकल है त, व्यवहार साइकोलोजिकल बिहेभियरको अध्ययन गर्नका लागि विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन् भनेर सोध्यो 15 नम्बरमा। ल भन्नुहोस्, 15 नम्बरको आन्सर के हो लेख्नुहोस्, को हुन् ल भन्नुहोस्। ल एमसी डगल है त, यसका पहिलो वैज्ञानिक को हुन्? एमसी डगल हुन्। 16 नम्बरमा जाउँ, व्यवहारवादी सिकाइ सिद्धान्तलाई, व्यवहारवादी सिकाइ सिद्धान्तलाई यहाँ के आयो ल हेर्नुहोस्, यस्तो आयो पेन्ट होइन। ल ब्ल्याक बक्स थ्योरी, यो भनेको ब्ल्याक बक्स है त, ब्ल्याक बक्स थ्योरी लेख्नुहोस् त, ब्ल्याक बक्स थ्योरी लेख्नुहोस् त, ब्ल्याक बक्स थ्योरी ल लेख्नुहोस् त साथीहरू, ब्ल्याक बक्स थ्योरी व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीको रूपमा चिनिनको प्रमुख कारण के हो भनेर सोध्यो। ल यसको जवाब लेख्नुहोस्, के हो, के हो यसको जवाब ल भन्नुहोस् त। यो नियन्त्रित वातावरणमा सिकाइ हुने भएकोले है त। 16को कति ल भन्नुहोस्, 16को कति क लेख्नु भएको छ, ल ठिक छ, ठिक छ। ल नियमित होइन, नियन्त्रित वातावरणमा सिकाइ हुने भएकोले भनेर याद गर्नु होला, नियन्त्रित वातावरणमा सिकाइ हुने भएकोले भनेर साथीहरूले याद गर्नु होला है त। अब हामी 17मा गयौँ है, 17मा गयौँ साथीहरू, 17मा हेर्नुहोस् त के छ। ल जिन पियाजेका अनुसार बालबालिकाहरूलाई कुन विकासात्मक चरणमा इसारा, इसारा सङ्केत है, ल हेर्नुहोस् त, इसारा सङ्केत हाउभाउ, इसारा सङ्केत हाउभाउ होइन, यसले के भनेको छ ल भन्नुहोस्। 17 नम्बरमा है त, हामी 17 नम्बरमा जाउँ। ल हेर्नुहोस् 17 नम्बरमा होइन, जिन पियाजेका अनुसार बालबालिकालाई कुन विकासात्मक चरणमा, ल ल हेर्नुहोस्, कुन विकासात्मक चरणमा इसारा सङ्केत र हाउभाउबाट सञ्चार गर्छन्? ल लेख्नुहोस् 17को के हो, 17को के हो ल लेख्नुहोस्, 17को के होला साथीहरू लेख्नुहोस् त, 17को लेख्नुहोस् त के हो, 17को के हो? जिन पियाजेका अनुसार बालबालिकाहरूले कुन विकासात्मक चरणमा इसारा सङ्केत हाउभाउबाट सञ्चार गर्छन् भनेको छ ल भन्नुहोस्। 17को आन्सर के हो ल भन्नुहोस्। ल सांवेदिक क्रियात्मक चरण है त साथीहरू, यसलाई इन्द्रिय चाल अवस्था पनि भन्छ, सांवेदिक क्रियात्मक चरण। ल अब 18को भन्नुहोस्, पजल बक्सको प्रयोग गरिएको सिकाइ सिद्धान्त कुन हो भन्यो। पजल बक्सको प्रयोग गरिएको सिकाइ सिद्धान्त कुन हो भन्यो साथीहरू है त। पजल बक्सको प्रयोग गरिएको सिकाइ सिद्धान्त कुन हो ल भन्नुहोस् त। पजल बक्सको कुन हो ल भन्नुहोस्। 17को ए भन्नुभएको छ, ठिक छ। 18को भन्नुहोस्, 18को भन्नुहोस् के हो, 18को भन्नुहोस् त साथीहरू, 18को कति हो? ल पजल बक्सको है त, पजल बक्स भनेको प्रभु पजल बक्समा नबस्छ भनेर सम्झिने, प्रभु भनेर सम्झिने है त। पजल बक्समा को थिए? प्रभु थिए है त। प्रभु केमा थिए? पजल बक्समा है त, पजल बक्समा थिए है त, पजल बक्समा थिए प्रभु भनेर सम्झिने है त। 18को के छ? सी, प्रभु पजल बक्समा थिए भनेर याद गर्नु होला, प्रभु पजल बक्समा थिए भनेर याद गर्नु होला साथीहरू। पजल बक्स आयो भने प्रयत्न र भुल सिकाइ सिद्धान्त। सिकाइ सहजीकरणमा कस्ता पुनर्बल प्रयोग गर्नु राम्रो मानिन्छ? ल 19को लेख्नुहोस् त साथीहरू, 19को लेख्नुहोस् त साथीहरूले, 19को लेख्नुहोस् त साथीहरू।
सिकाइ सहजीकरणमा कस्ता पुनर्बलको प्रयोग गर्नु राम्रो मानिन्छ? सकारात्मक, नकारात्मक, हैन, प्राथमिक, सहायक पुनर्बल। ल भन्नुहोस्, अब यो त साथीहरूले सकिहाल्नुहुन्छ नि। सिकाइ सहजीकरणमा कस्तो पुनर्बल प्रयोग गर्नुपर्छ होला? ल भन्नुहोस् त। सकारात्मक पुनर्बल हो, त्यो त साथीहरूलाई आइहाल्छ है, त्यो त आइहाल्छ। ल, सकारात्मक पुनर्बल। अब हामी कतिमा जाउँ ल भन्नुहोस् त? 20मा जाउँ है त। क्वेसन नम्बर 20मा जाउँ। ल हेर्नुहोस् 20, सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू के के हुन् भनेर सोध्यो। ल हेर्नुहोस्, सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू के के हुन् त? ल भन्नुहोस्। रुचि उपलब्धि, खोज पुरस्कार र दण्ड, उत्सुकता सहयोग र सहकार्य, माथिका सबै। सिकाइमा उत्प्रेरणा के केले जगाउँछ त भनेर सोधे हो कि साथीहरू, यो बुझ्नुभयो नि? सिकाइमा उत्प्रेरणा के केले जगाउँछ त भनेर सोधे हो। सिकाइमा उत्प्रेरणा के केले जगाउँछ त, विद्यार्थीहरूले सिक्नको लागि के केले उत्प्रेरित गराउँछ भनेर सोधे है त। यो के केले उत्प्रेरित गराउँछ ल भन्नुहोस् त? सिकाइमा माथिका सबैले है त, माथिका सबैले के गर्छन्? उत्प्रेरित गर्छन् है। त्यसरी याद गर्नु होला साथीहरू, माथिका सबै। रुचिले पनि गर्छ, उपलब्धिले पनि उत्प्रेरित गर्छ विद्यार्थीलाई। प्रतिस्पर्धा भयो भने सिक्नका लागि उत्प्रेरित हुन्छ, खोज पुरस्कारले भइहाल्यो साथीहरू है त। माथिका सबै, माथिका सबै। ल अब हामी 21 नम्बरमा गयौँ साथीहरू, 21 नम्बरमा गयौँ है त। ल अब जाउँ 21 नम्बरमा साथीहरू। ल हेर्नुहोस् त 21 नम्बरमा के छ? साझा लक्ष्य उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा एकीकृत भएर बस्ने है त, एकीकृत भएर बस्ने व्यक्तिहरूको समष्टिगत रूपलाई के भनिन्छ भनेर सोध्यो। ल भन्नुहोस् के भनिन्छ? 21 को आन्सर भन्नुहोस् के हुन्छ साथीहरू? 21 को आन्सर भन्नुहोस् के हुन्छ? ल भन्नुहोस्, यो के हो 21 को? ल भन्नुहोस् त, साझा लक्ष्य र उद्देश्य भनेको समाज, समाज भनिन्छ है त। के भनिन्छ? समाज भनिन्छ है त। अब समुदाय भनेको फेरि निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने मानिसहरूको समूह हो है त। समुदाय भनेको निश्चित भौगोलिक क्षेत्र है त, निश्चित भौगोलिक क्षेत्र है त, निश्चित भौगोलिक क्षेत्र, निश्चित भौगोलिक क्षेत्रमा प्रथम प्राथमिकता दिन्छ अहिले समुदायले है त। बुझ्नु होला। विद्यालयको विकासमा समुदायको सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ? लेख्नुहोस् त 22 को। तपाईँहरूलाई यो प्रश्न पहिले आएको भएर, तपाईँहरू अहिले तपाईँहरूले यहाँ त्यो आन्सर तपाईँले के लेख्नु भएको छ त्यसलाई चेक गर्ने हो नि त। प्रश्न त तपाईँलाई पहिले आएको छ नि त, यो प्रश्न त हैन, बिहानै आएको छ नि त यो प्रश्न त, त्यो भएर साथीहरू। ल ल 22 नम्बरमा के हुन्छ लेख्नुहोस्। 22 नम्बरमा के हुन्छ? विद्यालयको विकासमा समुदायको सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ? विविध शैक्षिकमा छलफल र अन्तर्क्रिया गरेर विद्यालय सञ्चालन यसमा सकिन्छ हो। विद्यालय सञ्चालन तथा व्यवस्थामा आर्थिक स्रोत जुटाएर यो पनि हो। विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ गठन गरेर यो पनि हो। भनेपछि 22 नम्बरको कति भयो भन्नुहोस् त आन्सर? 22 नम्बरको कति भयो त? 22 नम्बरको साथी कति भयो आन्सर? डी भयो है त। 23 मा हेर्नुहोस्, विद्यालय सुधार योजना निर्माण गर्ने एसआइपी को कुरा हामीले हिजो पनि गरेका थियौँ। गठित कार्यदलको संयोजक को रहने व्यवस्था छ भनेर। ल यो एकदमै इम्पोर्टेन्ट, विद्यालय सुधार योजना एकदमै इम्पोर्टेन्ट हो साथीहरू। विद्यालय सुधार योजना अति महत्त्वपूर्ण हो साथीहरू, तपाईँहरूले यसलाई गर्नुहोला। विद्यालय सुधार योजनाको बारेमा तपाईँहरूले डिटेलमा बुझ्नुपर्छ है साथीहरू। विद्यालय सुधार योजना अति महत्त्वपूर्ण। ल भन्नुहोस्, ल भन्नुहोस् त, विद्यालय सुधार योजनाको निर्माण गर्ने कार्यदलको संयोजक को हुन्छ भन्यो। पहिला कार्यदल कति सदस्य हुन्छ ल भन्नुहोस्। यो कार्यदलको सदस्य कति हुन्छ? डी भन्नुभएको छ। लेख्नुहोस् त, लेख्नुहोस् त, लेख्नुहोस् त। 23 नम्बरको आन्सर कति हो लेख्नुहोस् त साथीहरू। 23 को लेख्नुहोस् न, लेख्नुहोस् न साथीहरू, अल्छी नगर्नुहोस् त। 23 नम्बरको आन्सर कति हो लेख्नुहोस् त। 23 नम्बरको आन्सर कति हो लेख्नुहोस् साथीहरू। ल 23 नम्बरको आन्सर लेख्नुहोस् कति हो। ल हेर्नुहोस् त, विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलको संयोजक को रहन्छ भन्दा प्रधानाध्यापक रहन्छ है त। प्रधानाध्यापक रहन्छ। यो गठित कार्यदल 5 सदस्यीय हुन्छ, 5 सदस्य है त, 5 सदस्यीय हुन्छ है त, 5 सदस्यीय हुन्छ है त। ल 5 सदस्यीय हुन्छ। गठित कार्यदल कति सदस्यीय हुन्छ? 5 सदस्यीय हुन्छ। अनि यो पदीय जिम्मेवारी पनि कसको हो? प्रधानाध्यापकको हो है त। त्यसरी तपाईँहरूले बुझ्नु होला। क्लियर छ साथीहरूलाई? ल अब अगाडि बढौँ, 24 नम्बरमा जाउँ साथीहरू, 24 नम्बरमा जाउँ है त। 24 नम्बरमा जाउँ साथीहरू। ल हेर्नुहोस्, 24मा जाउँ त। शिक्षकहरूलाई पेसागत विकास तालिम किन दिइन्छ? ल भन्नुहोस्, शिक्षकहरूलाई पेसागत विकास तालिम किन दिइन्छ? तपाईँहरूलाई थाहा नै छ किन दिइन्छ। ल भन्नुहोस् त साथीहरू, लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्, किन दिइन्छ? किन दिइन्छ साथीहरू? पेसागत विकास तालिम किन दिइन्छ? शिक्षकमा अपेक्षित लक्ष्य उद्देश्य पूर्ति गर्न हो, कठिन परिस्थितिमा पनि निरन्तर शिक्षण गर्न हो, सिकाइमा कमजोर विद्यार्थीको पहिचान गर्न पनि हो, माथिका सबै हो, माथिका सबै हो। शिक्षकको पेसागत प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिममा सहभागीले 65 देखि 80 अङ्कभन्दा कम प्राप्त गरेको छ भने सहभागीलाई कुन श्रेणीमा राखिन्छ भनेको छ। ल हेर्नुहोस्, हेर्नुहोस् है, यो शिक्षकको पेसागत प्रारूप 2080 कहिले आएको ल भन्नुहोस् त? 80 साल कहिले आयो? 2080 साल 7 को महिना 12 गते है साथीहरू, याद गर्नु होला, 7 को महिना 12 गते, ठिक छ? 7 को महिना कति? 12 गते है त। ल 7 को महिना 12 गते है, यो कहिले आयो भने 7 को महिना 12 गते। अब विशिष्टीकृत कति हो ल भन्नुहोस् त? 90 र 100 भन्दा माथि, 90 र 100 भन्दा माथि आयो भने 100 भन्दा माथि, 90 र 100 भन्दा माथि भने विशिष्टीकृत भयो। प्रथम श्रेणी कति हो ल भन्नुहोस् त? 80 देखि माथि, 80 र 80 देखि माथि है त, 80 देखि 90 अङ्कसम्म है त, ठिक छ? 80 देखि 90 भन्दा कम, 90 भन्दा कम, कम भनेको 89 सम्म है त, यो प्रथम श्रेणी। अनि द्वितीय श्रेणी कति हो ल भन्नुहोस् त? द्वितीय श्रेणी कति हो ल भन्नुहोस् साथीहरू? द्वितीय श्रेणी कति हो ल भन्नुहोस् त? यही हो, द्वितीय श्रेणी कति हो त? 65 देखि 80 अङ्कभन्दा कम द्वितीय श्रेणी, यसको आन्सर भयो है त। ल ठिक छ। ओके, अब हामी नेक्स्टमा जाउँ है त साथीहरू। विद्यालयको वास्तविकता पहिचान गर्ने प्रमुख आधार कुन हो भनेर सोधे 26 नम्बरमा हेर्नुहोस् त। विद्यालयको वास्तविक अवस्था पहिचान गर्ने, कसरी विद्यालयमा वास्तविक अवस्था पहिचान गर्न सकिन्छ भनेर सोध्यो। विद्यालयमा वास्तविक अवस्था पहिचान गर्ने प्रमुख आधार कुन हो भनेर सोध्यो भने तपाईँले के लेख्न पर्यो ल भन्नुहोस्? कक्षा अवलोकन हो कि नमुना शिक्षण हो कि स्थलगत अवलोकन हो कि मेन्टरिङ हो ल भन्नुहोस् त? के हो ल भन्नुहोस् त? वास्तविक अवस्था कस्तो छ भनेर गर्नको लागि कक्षा कोठामै जान पर्यो, विद्यालयमै जान पर्यो, स्थलगत जान पर्यो क्या, स्थलगत अवलोकन गर्न पर्यो। यसको सही आन्सर कति हो? यसको सही आन्सर कति हो? स्थलगत अवलोकन हो। अब हामी 27 नम्बरमा जाउँ है साथीहरू। ल, विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा सिकाइ सहजीकरणको मुख्य जिम्मेवारी कसको हुन्छ? सिकाइ सहजीकरणको मुख्य जिम्मेवारी भनेको छ, कसको हुन्छ सिकाइ सहजीकरण? कसले हो सिकाइ सहजीकरणको मुख्य जिम्मेवारी ल भन्नुहोस् त? 27 को लेख्नुहोस् त साथीहरू, 27 को लेख्नुहोस् त साथीहरू, 27 को लेख्नुहोस् त, 27 को लेख्नुहोस् त साथीहरू, कति हो 27 को लेख्नुहोस् त साथीहरू? 27 को हो शिक्षकको। यहाँ के भनेको छ? सिकाइ सहजीकरण भनेकै छ। सिकाइ सहजीकरण भनेपछि कसको हो? शिक्षकको हो साथीहरू। अब हामी नेक्स्टमा गयौँ है त। अब हामी 28 मा जाउँ साथीहरू। ल 28 मा जाउँ है त साथीहरू। ल ओके, 28 मा के छ ल हेर्नुहोस् यहाँ। ए राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सन्दर्भमा है त, शिक्षकको निरन्तर पेसागत विकासको लागि के व्यवस्था गरेको छ ल भन्नुहोस् त? पेसागत विकास कार्य सञ्चालन गर्ने नीति लिएको छ है त। के को आधारमा, के को आधारमा, के को आधारमा है त, के को आधारमा, के का आधारमा ल भन्नुहोस् त? सम्बन्धमा के का आधारमा ल भन्नुहोस्। ल भन्नुहोस् साथीहरू, 28 नम्बरको आन्सर लेख्नुहोस् त सबैले, सबै साथीहरूले लेख्नुहोस् त, सबै साथीहरूले लेख्नुहोस् त 28 नम्बरको आन्सर साथीहरू, सबै साथीहरूले लेख्नुहोस् त। 28 को ए भन्नुभएको छ हो, शिक्षकको सक्षमताका आधारमा है त, शिक्षकको सक्षमताका आधारमा हो, शिक्षकको सक्षमताका आधारमा के गरेको छ? शिक्षकको निरन्तर पेसागत कार्य सञ्चालन गर्ने नीति लिएको छ। शिक्षकको सक्षमताका आधारमा तपाईँले लेखेको आन्सर ठिक छ। जो जसले ए लेख्नु भएको छ आन्सर ठिक छ साथीहरू। विद्यालयको कार्य सम्पादन परीक्षणका लागि लगानी उपक्षेत्र शिक्षक अन्तर्गत कतिवटा सूचक रहेका छन् ल भन्नुहोस्। विद्यालयको कार्य सम्पादन परीक्षणमा लगानी उपक्षेत्र शिक्षक अन्तर्गत कतिवटा सूचक रहेका छन् भन्यो भने यहाँ हेर्ने 7वटा सूचक रहेका छन् है त। लगानी उपक्षेत्र शिक्षक अनुसार सूचक सुबाट स, स भनेको 7 भनेर याद गर्ने है त, ठिक छ। परीक्षाको कार्य सम्पादन परीक्षण का समूह कार्य सम्पादन परीक्षण है त, कार्य सम्पादन परीक्षण लगानी उपक्षेत्र शिक्षक अन्तर्गत कति त? शिक्षक अन्तर्गत यो सी पनि सबाटै आयो, सु पनि सबाटै आयो, यहाँ पनि 7 भयो, त्यहाँबाट याद गर्ने तपाईँहरूले। नेपालमा सुशासन सञ्चालन व्यवस्थापन ऐन 2064 कहिले लागू भयो ल लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। ल ठिक छ, ठिक छ। 28 को ए भन्नुभएको छ, 29 को बी भन्नुभएको छ है। ल अब 30 को आन्सर लेख्नुहोस् त, हामी 30 मा पुगिसकेका छौँ साथीहरू। 30 को आन्सर लेख्नुहोस्। 30 को आन्सर लेख्नुहोस्। 30 को आन्सर कति होला भन्नुहोस् त? 30 को आन्सर कति होला भन्नुहोस्। सुशासन ऐन, नेपालमा सुशासन ऐन कहिले होला भन्नुहोस् त? सुशासन ऐन कति हो, कहिले होला भन्नुहोस्। लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस्। ल सुशासन किन ल्याउनु पर्यो ल भन्नुहोस् त? मातेर, मातेर हो नि सुशासन ल्याउने त। मातेका मान्छेहरूलाई ठिक गर्नको लागि, मातेका मान्छेहरूलाई है त मातेका मान्छेहरूलाई ठिक गर्नको लागि, अनुशासनमा नभएका मान्छेहरूलाई ठिक गर्नको लागि सुशासन ऐन आएको हो, बुझ्नुभयो नि? त्यो भएर नामैले 64 छ, 64 है त, नामले नै के छ त 64 छ है त। त्यो भएर 64 साल माघको कति गते, 23 गते भनेर याद गर्नु होला है त। मातेर यहाँ सुशासन ऐन किन ल्याउनु पर्यो भन्दा मातेका मान्छेहरूलाई ठिक गर्नको लागि माघको माघ 23 है त, 23 भनेर सम्झिने, माते भनेर सम्झिने है त। मातेका मान्छेहरूलाई के गर्नको लागि, ठिक पार्नको लागि भनेर याद गर्नु होला साथीहरू। अब जाउँ, अब हामी क्वेसन नम्बर 31 मा जाउँ। ल भन्नुहोस्, सार्वजनिक सेवाका क्षेत्रमा सेवाग्राहीलाई सुसूचित गराउने कार्य कसले गर्छ? ल भन्नुहोस् त, कसले गर्छ? ल भन्नुहोस्, कसले गर्छ? सार्वजनिक सूचना, पत्र पत्रिका, नागरिक बडापत्र, निवेदन तथा उजुरी। तपाईँहरूले मिलाउनु पर्ने क्वेसन हो यो। ल भन्नुहोस् त, 31 नम्बरको कसले गर्छ भन्नुहोस् त साथीहरू, कसले गर्छ 31 नम्बरमा? ल भन्नुहोस् त, 31 नम्बरमा भन्नुहोस् त, 31 नम्बरमा कसले गर्छ? नागरिक बडापत्रले गर्छ। नागरिक बडापत्र, नेपालमा नागरिक बडापत्रको सुरुवात कहिले भयो? ल भन्नुहोस् त, नेपालमा नागरिक बडापत्रको सुरुवात 2056 भयो, 2056 भयो नागरिक बडापत्रको सुरुवात है साथीहरू। ठिक छ, तपाईँले बुझ्नु भएको छ। र क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिले भन्दा 2070 साल वैशाखको 2 गते। क्षतिपूर्ति सहितको नागरिक बडापत्रको कहिले भयो त थालनी भन्दाखेरि 2070 1 महिना 2 गते, क्षतिपूर्ति सहित है त, क्षतिपूर्ति सहित यो जाँचमा सोधिरहेको क्वेसन है त, जाँचमा सोधिरहेको क्वेसन, क्षतिपूर्ति सहित कहिले? 2070 1 महिना 2 गते। यसले के गर्छ अरे? सार्वजनिक सेवाका सेवाग्राहीहरूलाई सुसूचित गराउने काम गर्छ, सूचना दिने काम गर्छ साथीहरू। अब जाउँ हामी क्वेसन नम्बर 32 मा। ल 32 मा जाउँ। कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहको कार्यालयको तल्लो तहको कार्यालय सम्प्रेषण गर्ने सूचनाको प्रकृति कस्तो हुन्छ? माथिल्लो तहबाट तल्लो तहमा कसरी हो? ल भन्नुहोस् त, निर्देशन दिने हो, यसमा त केही समस्या भएन। माथिल्लो तहले तल्लो तहलाई निर्देशन दिने हो, माथिल्लो तहको माथिल्लो ओहदाको मान्छेले तल्लो ओहदाको मान्छेलाई निर्देशन दिने हो। साथीहरूले सकिहाल्नुहुन्छ। 33 मा जाउँ। कक्षा कोठा व्यवस्थापन भनेको के हो? ल भन्नुहोस्। कक्षा कोठालाई बाल मैत्री, सिकाइ मैत्री, सिकाइजन्य कार्यकलाप बनाउने, सहज क्रियाकलापको लागि भौतिक, शैक्षिक र मनोवैज्ञानिक पक्षको समायोजन गर्ने, यो पनि ठिक छ, यो पनि ठिक छ। आवश्यक स्रोत साधनको उच्चतम प्रयोग गरी निर्माण गर्ने, यो पनि ठिक छ। माथिका सही सबै कुराहरू ठिक छन् कक्षा कोठा व्यवस्थापनमा है त, सबै कुराहरू ठिक छन् साथीहरू कक्षा कोठा व्यवस्थापनमा। ल, बालमैत्री वातावरणको सिकाइ वातावरण कस्तो हुनु राम्रो मानिन्छ? हेर्नुहोस् त 34 नम्बरमा बालमैत्री विद्यालयको सिकाइ वातावरण, बालमैत्री हुनका लागि कस्तो हुनु पर्यो? ल भन्नुहोस्, कस्तो हुनु पर्यो? बालमैत्री भनेको बालबालिकाको रुचि अनुसार, क्षमता अनुसार र स्तरको कदर गर्न पर्यो क्या। बालमैत्री भनेको बालबालिकाको रुचि अनुसार, बालबालिकाहरूको चाहना अनुसार, बालबालिकाहरूको क्षमता अनुसारको के हुन पर्यो? पढाइ हुन पर्यो साथीहरू। त्यसलाई के भनिन्छ? बालमैत्री भनिन्छ है त, त्यसलाई के भनिन्छ? बालमैत्री भनिन्छ। ल साथीहरू ठिक छ, ठिक छ साथीहरू? ल भन्नुहोस् त, ठिक छ कि छैन साथीहरू? ल ओके छ, ओके छ है। माथिका सबै भन्नुभएको छ डीमा होइन यसमा। ल अब हामी नेक्स्टमा जाउँ है त, 35मा जाउँ है साथीहरू, 35मा जाउँ। ल क्वेसन नम्बर 35मा जाउँ साथीहरू है। 35मा साथीहरू एक घन्टामा यो 50वटा क्वेसन सिद्धाउने, फिडब्याक सहित सिद्धाउने कुरालाई तपाईँहरूले यसलाई पनि यसो सोच्नु होला है त, it is not a joke है। ल अब हामी क्वेसन नम्बर 35मा गयौँ साथीहरू। तपाईँलाई यो पहिले क्वेसन आएको छ, तपाईँले पढेर बस्नु भएको छ भन्ने कुरा म विश्वस्त छु। क्वेसन नम्बर 35मा है त। ल 35मा के छ ल भन्नुहोस् त। ल 35मा ल भन्नुहोस् के छ 35मा। ल बालमैत्री राष्ट्रिय प्रारूप 2076 अनुसार कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्छ अरे है त। बालमैत्री विद्यालय प्रारूप है त, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 का अनुसार कतिजना विद्यार्थीका लागि एक डेस्क बेन्च हुनुपर्छ भन्दा प्रति विद्यार्थी है त, प्रति विद्यार्थी एक डेस्क बेन्च हुनुपर्छ है त। बालमैत्री प्रारूपले त्यो भनेको छ, प्रति विद्यार्थी एक डेस्क बेन्च हुनुपर्छ भनेको छ साथीहरू है त। 35 नम्बरमा ठिक छ साथीहरू। ल ल ओके ओके। ल 35 नम्बरको भन्नुहोस् त साथीहरू, 35 नम्बरको ए है त, प्रति विद्यार्थी कति त ल भन्नुहोस् त, प्रति विद्यार्थी एउटा डेस्क बेन्च हुनुपर्छ भनेको छ। 36मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षातर्फ प्राविधिक तथा व्यावसायिक शिक्षामा 12मा सामाजिक विषयको पाठ्यभार कति हो भने, पाठ्य घण्टा कति हो भनेर सोध्यो। सामाजिक विषयको कति हो साथीहरू भन्नुहोस् त, 6 पाठ्य घण्टा है त, 6 पाठ्य घण्टा। सक्षमतामा आधारित पाठ्यक्रम, सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के हो भनेर सोधेको छ। सक्षमतामा आधारित पाठ्यक्रमको मुख्य उद्देश्य के होला भन्नुहोस् त? समय परिस्थिति अनुसार समायोजन हुन सिकाउने हो, समसामयिक सन्दर्भ अनुकूल व्यवहार प्रदर्शन गर्न सक्ने बनाउनु, अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकासमा सहयोग गर्नु, सामायिक ज्ञानको अभिव्यक्ति क्षमताको विकास गराउनु भनेको छ साथीहरू। के होला यसको आन्सर ल भन्नुहोस् त? यसको आन्सर के होला भन्नुहोस्? यसको आन्सर समय परिस्थिति अनुसार समायोजन हुन सक्ने गराउनु हो है त। सक्षमतामा आधारित पाठ्यक्रम भनेको बालबालिकाहरूलाई समय र परिस्थिति अनुसार सक्षम हुन समायोजन गराउनु हो साथीहरू है। त्यसरी बुझ्नु होला। ल अगाडि बढौँ है त। ल 38 नम्बरमा जाउँ है। 38मा जाउँ त साथीहरू। 38 नम्बरमा जानुहोस् त तपाईँहरू। 38 नम्बरको कमेन्ट गर्नुहोस् के हुन्छ 38को आन्सर। 38मा काल्पनिक रूपमा सोच्ने, क्रियाशील रूपमा नयाँ विचार दृष्टिकोण खोज्ने, समस्या समाधान गराउने, जोखिम उठाउने योग्यता कुन अन्तर्गत पर्छ भनेको छ है त। कुन अन्तर्गत पर्छ भनेर भन्यो है त। ल भन्नुहोस् कुन अन्तर्गत पर्छ? प्रयोग, सिकाइ, रचनात्मक, समालोचनात्मक। क्रियाशील बनाउने, सोच्ने, क्रियाशील बनाउने, दृष्टिकोण खोज्ने, समस्या समाधान गर्न लगाउने केमा पर्छ ल भन्नुहोस् साथीहरू। 38को के हुन्छ लेख्नुहोस्। 38को के हो ल भन्नुहोस्। 38को रचनात्मक है त, रचनात्मकमा पर्छ है त। 38को कति हो? रचनात्मकमा पर्छ साथीहरू, रचनात्मक सोचाइ सिपमा पर्छ है त। प्रश्न उत्तर विधिमा प्रयोग गर्दा मानिने प्रविधि कुन हो? प्रश्न उत्तर विधिमा प्रश्न गर्दा मानिने प्रविधि भनेको एप्पल टेक्निकमा सोध्नुपर्छ है त। प्रश्न गर्दा जहिले पनि एप्पल टेक्निकमा है त, एप्पल टेक्निकमा है। एप्पल टेक्निक भनेको पहिला एबाट आस्क गर्ने, सोध्ने है त। के गर्ने? सोध्ने। पीबाट ए भयो यो, पीबाट pause, pause for a while भन्छ, एकैछिन फेरि रोक्ने। पहिला मासमा क्वेसन सोध्ने अनि एकैछिन रोक्ने, फेरि पीबाट पिक भन्ने होइन, pick up the one person, के पिक the one person भन्ने है त। यो पीबाट फेरि पिक the one person, एउटा मान्छेलाई उठाउने, एउटा विद्यार्थीलाई उठाउने है त। एपिपी यल, यलबाट लिसन, यलबाट लिसन, लिसन भनेको सुन्ने, र एपिपिएलईबाट इभ्यालुएसन गर्ने। के गर्ने? इभ्यालुएसन गर्ने भएर एप्पल टेक्निक भनेको हो साथीहरू है त। प्रश्न उत्तर विधिमा प्रश्न गर्दा मानिने प्रविधि कुन हो भन्यो भने एप्पल टेक्निक भनेर तपाईँले बुझ्नु होला है त। एप्पल टेक्निक विद्यार्थीसँग सम्बन्धित क्षेत्रमा गई प्रश्नावली, अन्तर्वार्ता, अवलोकनद्वारा तथ्याङ्क सङ्कलन गर्ने, निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो? सम्बन्धित फिल्डमै गएर गर्ने क्या? फिल्डमै गएर गर्ने भनेको के हो त? प्राइमेरी हो है त। फिल्डमै गएर गर्ने भनेको प्राइमेरी सर्वेक्षण हो, प्राइमेरी हो, डाटा कलेक्सन हो। त्यो भनेको फिल्डमा गएर गर्ने भनेको त, फिल्डमा गएर गर्नको लागि त के हो त भन्दा सर्वेक्षण गर्न पर्यो नि त साथीहरू है त। के गर्न पर्यो अरे? सर्वेक्षण गर्न पर्यो। यो विधिलाई के भनिन्छ? सर्वेक्षण विधि भनिन्छ है। अब हामी 41मा जाउँ साथीहरू, 41मा जाउँ है त। 41मा जाउँ त। प्राथमिक तहको एक तिनमा गर्ने विद्यार्थी मूल्याङ्कन सन्दर्भमा कुन भनाइ ठिक छ ल भन्नुहोस्। एक तिनको मूल्याङ्कनमा कुन भनाइ ठिक छ ल भन्नुहोस् त साथीहरू। एक तिनको मूल्याङ्कनमा कुन भनाइ ठिक छ? एक तिनमा कक्षा क्रियाकलापको अङ्गको रूपमा लिएको छ हो, कक्षा क्रियाकलापको अङ्गको रूपमा लिएको छ यसलाई होइन, कक्षा क्रियाकलापको अङ्गको रूपमा लिएको छ। प्रत्येक विद्यार्थीको कार्य सञ्चयिका हो, राख्नुपर्छ एक तिनमा। विद्यार्थीको मूल्याङ्कनमा यथाशक्य वास्तविक कार्य समावेश गर्नु उपयुक्त हुन्छ हो, ठिक छ। माथिका सबै है त, माथिका सबै भनाइहरू ठिक छन्। वास्तविक कार्य भनेको विद्यार्थीले जस्तो गरेको छ नि त्यस्तै के, बढाइ चुडाइ नगर्ने, त्यहाँ मार्क्स नथपिदिने कुरा बुझ्नुभयो नि, जस्तो छ त्यस्तो वास्तविकताको मूल्याङ्कन गर्ने भनेको वास्तविक कार्य भनेको है त। यसको आन्सर कति भयो त? 41को आन्सर डी भयो साथीहरू। अब हामी 42मा जाउँ। अब हामी 42मा जान्छौँ साथीहरू है। अब हामी 42मा जान्छौँ साथीहरू है त। 42 ल हेर्नुहोस्, 42मा हेर्नुहोस् त के छ साथीहरू। 42मा माध्यमिक तहमा आन्तरिक मूल्याङ्कनमा कति प्रतिशत भारको मूल्याङ्कन गर्ने व्यवस्था छ? 25%। साथीहरूलाई थाहा छ नि है, 25% हो नि आन्तरिक त, आन्तरिक 25%, बाह्य 75% है त। आन्तरिक 25, आन्तरिक 25 र बाह्य कति? बाह्य 75% हो, जाँचमा सोधिरहने है त, बुझ्नुभयो नि। अनि 4 8मा कति होला भन्नुहोस्? 4 8मा 50 50, फेरि 50 50, आन्तरिक पनि 50, आन्तरिक पनि 50, बाह्य पनि 50 है त। 4 8मा आन्तरिक पनि 50, बाह्य पनि 50। 1 3मा कति होला भन्नुहोस् त? 1 3मा कति हो? 100% निरन्तर विद्यार्थी मूल्याङ्कन है त। 100% सिकाइका लागि मूल्याङ्कन भन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको सिकाइका लागि मूल्याङ्कन भन्छ। यसमा कति हो त? 1 3मा कति हो साथीहरू? 100 भनेर याद गर्नु होला है। 4 8मा कति? 50% आन्तरिक, 50% बाह्य। यो भनेको 100% आन्तरिकै हो है त, 100% आन्तरिकै हो। यो 50% आन्तरिक र बाह्य हो। अनि यो भनेको 25 आन्तरिक, बाह्य 75 है त।
दिएका मध्ये क र खमा विषयवस्तु बीचको उपयुक्त जोडा मिलाउनुहोस्। कार्यमूलक अनुसन्धान कस्तो हुन्छ ल भन्नुहोस्। कार्यमूलक अनुसन्धान कस्तो हुन्छ? कार्यमूलक अनुसन्धान तात्विक समस्या समाधान गर्ने है त, तात्कालिक के, तात्कालिक एक्सन रिसर्च हो नि त यो त, एक्सन रिसर्च हो नि त, एक्सन रिसर्च हो, एक्सन लिने, तत्कालको तत्काल एक्सन लिने हुन्छ यो। अनि घटना अध्ययन भनेको फेरि दुइटै हुन्छ यो, गहिराइपूर्ण जाने र प्राकृतिक अध्ययन गर्ने हुन्छ, यो दुइटै हुन्छ है त। त्यो भएर यसको आन्सर डी भयो, यसको आन्सर डी भयो है त। यसको आन्सर के भयो? डी भयो। ल अब हामी कतिमा जाने? 44मा जाने साथीहरू है। 44मा जाउँ त साथीहरू, 44मा जाउँ है त साथीहरू। ल हेर्नुहोस् त 44मा के छ, 44मा के छ? घटना अध्ययनको पहिलो चरणमा कुन कार्य गरिन्छ ल भन्नुहोस्। घटना अध्ययनको पहिलो चरणमा के कार्य गरिन्छ पहिला ल भन्नुहोस् त साथीहरू। घटना अध्ययनको पहिलो चरणमा के कार्य गरिन्छ? उद्देश्य निर्धारण गरिन्छ कि, तथ्याङ्कको सङ्कलन गरिन्छ कि, समस्याको पहिचान गरिन्छ कि, समस्या अध्ययनको विश्लेषण गरिन्छ ल भन्नुहोस् त। घटना अध्ययनको पहिलोमा ल भन्नुहोस् त के हो साथीहरू यसको? 44को आन्सर भन्नुहोस् साथीहरू। घटना अध्ययनको पहिलोमा के गरिन्छ ल भन्नुहोस्। 44को भन्नुहोस् त, 44को भन्नुहोस् त साथीहरू, कति हो ल? 44को भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। डी भन्नुभएको छ, डी होइन, डी होइन है, 44को बी भन्नुभएको छ। ल गुड, कति के होला भन्नुहोस् त? 44को कति? समस्याको पहिचान गरिन्छ। घटनाभन्दा पहिला घटना अध्ययनको पहिलो चरणमा त्यसको समस्याको पहिचान, के समस्या हो त त्यो घटनाको भनेर समस्याको पहिचान गरिन्छ। जो जसले यो समस्याको पहिचान भन्नुभएको छ, बी भन्नुभएको छ, तपाईँको मिलेको छ है त। ल अनुसन्धानमा समस्याको समाधानका क्रममा अनुसन्धानकर्ताले गरेको पूर्व अनुमान के हो ल भन्नुहोस्। पूर्व अनुमान गर्ने के हाइपोथेसिस के हो ल भन्नुहोस् त। पूर्व अनुमान गर्ने भनेको त परिकल्पना गर्ने हो, हाइपोथेसिस हो। पूर्व अनुमान गर्ने भनेको परिकल्पना हो है त। अनुसन्धानमा अनुसन्धान गर्दाखेरि यस्तो होला भनेर त्यो जुन पूर्व अनुमान गरिन्छ त्यो भनेको के हो त? परिकल्पना हो साथीहरू। WWW को पुरा रूप के हो? यो त साथीहरूलाई आइहाल्छ। WWW भनेको वर्ल्ड वाइड वेब है त, वर्ल्ड वाइड वेब साथीहरू, वर्ल्ड वाइड वेब है त। ल अब हामी ल भन्नुहोस्, अब हामी 47मा गयौँ, 47मा है त। यसको कति भयो? 46 को वर्ल्ड वाइड वेब भयो है साथीहरू, वर्ल्ड वाइड वेब है त। ल वर्ल्ड वाइड वेब है त, यो भइहाल्यो। अब हेर्नुहोस् त, विद्यालय क्षेत्र सुधार कार्यक्रमले है त, विद्यालय क्षेत्र सुधार कार्यक्रमले शिक्षण सिकाइ कार्यक्रमको अभिन्न अङ्ग रूपमा विकास गर्ने व्यवस्था गरेको छ। केलाई होला ल भन्नुहोस् त, केलाई होला, केलाई होला ल भन्नुहोस् त। यो भनेको विद्यालय क्षेत्र सुधार योजना हो है, विद्यालय क्षेत्र सुधार योजना है त, योजना SSRP भन्छौँ हामी, SSRP भन्छौँ है त, SSRP भन्छौँ। यसले सूचना तथा सञ्चार प्रविधिलाई अभिन्न अङ्गको रूपमा विकास गरेको छ है त। यसको अवधि कति हो? 2066 देखि 2072। यो जाँचमा सोधिरहेको छ। अवधि कुन कुन हो त? SSRP को अवधि कुन हो भन्दा 66-72 है, 66-72 हो है त। ल 47को बी भन्नुभएको छ, 47को ए हो है। अब हामी 48मा जाउँ साथीहरू। DEF को कोड IJK हुन्छ भने PQR को कोड के हुन्छ भनेर ल हेर्नुहोस् त। DEF यसरी यहाँ हेर्नुहोस्, DEF, D भनेको 4 हो, E भनेको 5 हो, F भनेको 6 हो साथीहरू है त। 4 5 6, ठिक छ साथीहरू है त। DEF को कोड के हुने रहेछ ल भन्नुहोस् त। DEF को कोड IJK हुने रहेछ भनेपछि IJK भनेको कति? IJK, I भनेको कति 9, J भनेको 10, K भनेको 11। 4मा 5 जोड्दा 9 प्लस 5 रहेछ, 5मा 5 जोड्दा 10 प्लस 5 रहेछ, 6मा 5 जोड्दा 10 के अरे 11 प्लस 5 रहेछ है त। 4मा 5 जोड्दा 9, यो प्लस 5, 5मा 4 जोड्दा 5मा कति 5 जोड्दा 10, यो पनि प्लस 5, एमा पनि प्लस 5 भनेपछि सम्बन्ध के रहेछ? प्लस 5 रहेछ। अब हेर्नुहोस् PQR, P भनेको कति हो भन्नुहोस् त? P भनेको 16, Q भनेको 17, R भनेको 18। अब 5 5 जोड्न पर्यो नि, 5 5 जोड्दा 16मा 5 जोड्दा 21 हुन्छ, 17मा 5 जोड्दा 22 हुन्छ, 18मा 5 जोड्दा 23 हुन्छ। ल भन्नुहोस् त 21 भनेको के हो ल भन्नुहोस्, 21 भनेको के हो ल भन्नुहोस् त साथीहरू, 21 भनेको के हो ल भन्नुहोस्? यु हो, UVW है त। यसको आन्सर के हो त? UVW, UVW भनेर यसको आन्सर कति भयो त? 48 भयो। सबैमा 5 5 जोड्ने, 5 5 जोड्नु होला के, 5 5 जोड्नु होला सबैमा है त। के गर्ने अरे साथीहरू? 5 5 जोड्ने हो है। अब अगाडि बढौँ है त, अब अगाडि बढौँ साथीहरू। अब 49तिर जाउँ, 49मा जाउँ है त साथीहरू। ल ल हेर्नुहोस् 49मा के छ। अब हामी धेरै छैन है साथीहरू, पीयूष उत्तरतर्फ 10 किलोमिटर हिँडेपछि त्यहाँबाट फेरि 6 किलोमिटर हिँड्यो अरे है त। यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है साथीहरू, 49 मा कस्तो छ क्वेसन। पीयूष उत्तरतर्फ 10 किलोमिटर हिँडेपछि त्यहाँबाट फेरि 6 किलोमिटर दक्षिणतर्फ फर्किन्छ। यहाँ हेर्नु होला, अब तपाईँले यो जान्न पर्यो पहिला, यो के हो? यो पूर्व, यो पश्चिम है त, यो उत्तर, यो दक्षिण। यहाँ सम्झिनु होला, पूर्व पश्चिम उत्तर दक्षिण भन्ने सम्झिनु सबैले है त। मैले यहाँ बनाएँ है त चित्र, यसको अलिकति यस यहाँ बनाउँछु ल, तपाईँहरूलाई अलिक बुझ्नलाई सजिलो होला भनेर। ल, पूर्व पश्चिम उत्तर दक्षिण भयो है त। यो पूर्व, यो पश्चिम, के अरे यो पश्चिम, यो उत्तर, उत्तर, यो दक्षिण। यहाँसम्म साथीहरूले बुझ्नु भएको छ। हेर्नुहोस् त, 10 किलोमिटर कहाँ हिँडेको छ? उत्तरतर्फ हिँडेको छ नि, उत्तरतर्फ हिँडेको छ नि। यहाँ हिँड्यो 10 किलोमिटर, ल यहाँ आयो, यो सबै 10 किलोमिटर भयो। ल 10 किलोमिटर हिँड्यो, त्यहाँबाट 6 किलोमिटर फेरि दक्षिण फर्किन्छ कि यहाँ आएर उभियो, यहाँ आएर उभिएपछि यस्तो भयो। अब दक्षिण कता होला भन्नुहोस् त? दक्षिण त तल हो नि, मैले दक्षिण तल भनेको छु नि, त्यो भएर यो 6 किलोमिटर दक्षिण जान्छ भनेपछि यति दक्षिण गयो कि यहाँसम्म दक्षिण आयो, ठिक छ। 6 किलोमिटर दक्षिण आयो, हेर्नुहोस् त साथीहरू, 6 किलोमिटर दक्षिण आयो कि हो, यति 6 किलोमिटर दक्षिण आयो, यो 6 किलोमिटर दक्षिण आयो है त, 6 किलोमिटर दक्षिण आयो। त्यसपछि कता जान्छ हेर्नुहोस् त, त्यसपछि कता जान्छ 6 किलोमिटर दक्षिण आइसकेपछि हेर्नुहोस्, त्यसपछि 3 किलोमिटर पूर्वतिर जान्छ अरे। यहाँ आयो, यहाँ छ अहिले, यहाँ छ यी साथीहरू, यहाँबाट 3 किलोमिटर पूर्व भनेको त यता हो नि त, यहाँबाट यता गयो 3 किलोमिटर, यो 3 किलोमिटर भयो। ल भन्नुहोस् त, यो 3 किलोमिटर भयो भने यो 3 किलोमिटर भयो साथीहरू है। अब भन्नुहोस् त साथीहरूले, यो 3 किलोमिटर भयो भने यो जम्मा जम्मी 10 थियो, माथि 6 भएपछि तल कति भयो? 4 भयो है त। अनि यो 4 भयो, यो 3 भयो। हेर्नुहोस् त साथीहरू, ल अब यहाँ पर्पेन्डिकुलर हुन्छ, अनि यहाँ के भनेको छ ल हेर्नुहोस्, उसको सुरुको स्थानबाट कति टाढा र कुन दिशातर्फ रहेको होलान् भन्यो। कति टाढा भनेपछि यो निकाल्न पर्यो, यो भनेको पाइथागोरसबाट आउँछ है। यो कसरी निकाल्ने? 3 को स्क्वायर प्लस 4 को स्क्वायर गर्ने, यो भनेको 9 प्लस 16 25, 25 भनेको 5, भनेपछि 5 किलोमिटर रहेछ है त। यहाँ 5 किलोमिटर है त, यहाँ अप्सनमा छुट्याएको छ 5 किलोमिटर। यो भनेको के हो त? उत्तर पूर्व, यो उत्तर हो, यो पूर्व हो भनेपछि उत्तर पूर्व, यसलाई के भन्छ? उत्तर पूर्व है त। यसलाई के भन्ने? उत्तर पूर्व। हाम्रो आन्सर ए नै भयो, 5 किलोमिटर उत्तर पूर्व रहेछ भनेर तपाईँहरूले बुझ्नु होला है त साथीहरू। ल।
सबै साथीहरूमा नमस्कार। के तपाईँहरू पनि शिक्षक लाइसेन्सको तयारी गर्ने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भनेपछि गुरुमन्त्र एकाडेमीद्वारा आदरणीय गुरु पदम राज आचार्य सरद्वारा चाहिँ शिक्षक लाइसेन्स तयारी कक्षा चाहिँ हाम्रो आजैबाट चाहिँ सुरु भइरहेका छन्। समय बिहान 5 बजेदेखि 6 बजे र बेलुका 8 बजेदेखि 9 बजेसम्म दैनिक 2 घन्टाका दरले हाम्रो अनलाइन क्लासेसहरू चाहिँ चलिरहेका छन्, जसमा तपाईँहरूले दैनिक live class, video recorded class, PDF note, feedback session class, त्यसै गरी daily online test exam, topic अनुसारको क्वेसन प्र्याक्टिस सेटहरू हैन, यी सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ जम्मा रु 3000 मा। यदि यहाँहरू पनि इच्छुक हुनुहुन्छ भनेपछि कृपया गुरुमन्त्र एकाडेमीलाई सम्झिनुहोला। हस्, धन्यवाद।